दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 659 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5578 जनाको परीक्षणमा 407 जना पुरुष र 252 जना महिला गरी 659 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सोमबारसम्म नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,58,840 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 718 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,50,581 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 6,427 रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 7 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1832 पुगेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बेलायतबाट आएका 5 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यद्यपि नयाँ प्रकारको कोरोना भाइरस हो वा होइन भन्ने यकिन भई नसकेको अधिकारीहरूले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार अहिले उनीहरू राजधानीका विभिन्न होटलमा क्वारेन्टिनमा बसिरहेका छन्। बेलायतमा नयाँ प्रकारको कोरोना भाइरस भेटिएपछि त्यहाँबाट आउने नागरिकलाई 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह गरिएको थियो। यसरी बसेका मध्ये 5 जनालाई लक्षण देखिएपछि परीक्षण गरिएको थियो र उनीहरूको रिपोर्ट पोजिटिभ आएको छ। तर उनीहरूलाई नयाँ प्रजातिको कोरोना भएको भन्न नमिल्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डेले बताउनुभयो। उहाँका अनुसार नयाँ किसिमको कोरोना भाइरस भएको पत्ता लगाउन उनीहरूको जिन सिक्वेन्सिङ गर्नुपर्छ। जिन सिक्वेन्सिङ नगरी बेलायतबाट आएको आधारमा मात्रै उनीहरूलाई नयाँ प्रकारको कोरोना भाइरस भएको भन्न मिल्दैन, डाक्टर पाण्डेले भन्नुभयो। तर बेलायतबाट आएकाहरू अथवा उनीहरूको सम्पर्कमा आएकाहरूलाई कोरोनाको लक्षण देखियो भने सचेत रहनुपर्छ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। वैदेशिक मामिलामा चिनिया नीति क्वाइट डिप्लोमेसी, शान्त कूटनीतिका रूपमा परिचित छ। तथापि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि आइतबार काठमाडौँ आइपुगेको चिनिया कम्युनिस्ट पार्टी टोलीले नेकपाको मामिलामा गहिरो चासो देखाएको छ। नेकपाका नेताहरूलाई चिनियाहरूको प्रश्न रहेको छ, अब एकता गर्ने ठाउँ छ कि सकियो? चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उपमन्त्री गुयो ऐचोको टोली नेकपाका नेताहरूलाई भेट्न आइतबार काठमाडौँ आएको हो। यो टोलीले आइतबार र सोमबार विभिन्न शीर्ष नेताहरूसँग भेटवार्ता गरेको छ। आइतबार काठमाडौँ आइपुगेका चिनिया कम्युनिस्ट पार्टीका नेता ऐचौले सुरुमै शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग कुराकानी गरेका थिए। त्यसपछि उनले आइतबार राति नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरे। सोमबार बिहान चिनिया टोलीले पूर्व प्रधानमन्त्री प्रचण्डसँग करिब 1.5 घण्टा छलफल गर्यो। सोमबार नै अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालसँग पनि कुराकानी गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुयो ए चौली आइतबार बेलुकी प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। उनले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेटवार्ता गरेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभएको छ। भेटघाटको विषयवस्तुबारे भने केही पनि बताइएको छैन। प्रधानमन्त्रीलाई भेट्नु अघि उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेका थिए। भेटघाटको बारेमा राष्ट्रपति कार्यालयले पनि केही बताएको छैन। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग उपमन्त्री गुयो एचौको नेतृत्वको प्रतिनिधि मण्डलले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। भेटवार्ताका लागि चिनिया टोली प्रचण्ड निवास खुमलटार पुगेको थियो। भेटमा नेकपाको विभाजन, संसद विघटन लगायतका समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। आइतबार नेपाल आएको चिनिया टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि अलग अलग भेटवार्ता गरेको थियो। सो टोलीले नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेको छ। उक्त समूहले बानेश्वरको एभरेस्ट होटलमा नेपाल र चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुयो ऐचौको नेतृत्वको 4 सदस्यीय टोलीबीच भेटवार्ता भएको जनाइएको छ। यसअघि चिनिया टोलीले खुमलटार पुगेर अध्यक्ष प्रचण्डसँग पनि भेटवार्ता गरेको थियो। टोलीले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पनि भेट्ने कार्यक्रम छ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसका केही नेतालाई पनि टोलीले भेट्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले सोमबार काम चलाउ बनिसकेपछि पनि प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार बदरको माग गर्दै रिट दायर गरेका हुन्। प्रतिनिधि सभा नभएमा प्रधानमन्त्री तथा मन्त्री पद स्वतः रिक्त हुने भनी संविधानको धारा 77 को उपधारा 1 को क व्यवस्था छ। अधिवक्ता ओलीले भन्नुभएको छ, प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री र त्यही प्रधानमन्त्रीले मन्त्रीपरिषद विस्तार गर्नु संविधानको घोर उल्लङ्घन हो। यस्तो अवस्थामा विपक्षीहरूका नाममा संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम रिट जाहेर हुनुपर्ने हो कि होइन भनेर प्रश्न गर्नुभएको छ। संविधानको धारा 77 मा प्रधानमन्त्री र मन्त्रीको पद रिक्त हुने व्यवस्था छ। सोही धाराको उपधारा 1 को गमा प्रतिनिधि सभा सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री र मन्त्री नहुने व्यवस्था छ। हालका प्रधानमन्त्री र मन्त्री परिषद प्रतिनिधि सभा विघटनपछि स्वतः काम चलाउ भएको छ। काम चलाउ सरकारले संविधानभन्दा बाहिर गएर गरेको राज्यकोषको दोहन हुने गरी गरिएको 2077 पुस 10 गते मन्त्रीपरिषद विस्तार बदर गर्नुपर्ने मुख्य माग रहेको छ, ओलीको भनाइ छ। गत पुस 5 मा प्रतिनिधि सभा विघटन गर्नुभएका प्रधानमन्त्री ओलीले पुसको 10 गते 9 जना मन्त्री थप गर्नुभएको थियो। निवेदकको पक्षमा अदालतले फैसला गर्ने हो भने थपिएका मन्त्रीहरू पदमुक्त हुन्छन्। अदालतले यो रिटमा पुस 15 गते पेशी तोकेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन फर्काएको भन्दै जनता समाजवादी पार्टी जसपाले 2 हप्ते आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। जसपाले पुसको 21 गतेदेखि माघको 7 गतेसम्म देशव्यापी प्रदर्शन गर्न लागेको हो। उसले नागरिक समाज, बौद्धिक वर्ग लगायतसँग 21 पुसमा काठमाडौँमा बृहत अन्तर्क्रिया गर्ने भएको छ। सरकारलाई संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा भङ्ग गरिएको कार्य असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्य हुन्, अध्यक्ष महन्त ठाकुरको भनाइ छ। जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्न सरकारको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम खारेज गराउन चरणबद्ध आन्दोलन गर्न लागेका छौँ, उहाँले भन्नुभएको छ। पुस 25 मा धनगढीमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जसपा अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता लक्ष्मणलाल कर्णले सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन धनगढीमा नवराज सुवेदी, दुर्गा सोब र गोविन्द चौधरी र भैरहवामा जसपा अध्यक्ष महन्त ठाकुर, नेताहरू महेन्द्र राय यादव र सर्वेन्द्रनाथ शुक्लले सम्बोधन गर्ने जनाइएको छ। 27 पुसमा वीरगञ्जमा उपेन्द्र यादव, लालबाबु राउत र ब्रिजेश चन्द्र लाल, नेपालगञ्जमा मोहम्मद इस्तियाक राई, महेन्द्र राय यादव, अमृता अग्रहरी र जनकपुरमा जसपा वरिष्ठ नेता राजेन्द्र महतो, रेणुकुमारी यादव र शरद सिंह भण्डारी वक्ता रहेका छन्। त्यस्तै पुसको 29 मा पोखरामा डाक्टर भट्टराई, वरिष्ठ नेता अशोक राई, राजेन्द्र श्रेष्ठ, शरद सिंह भण्डारी, सुर्खेतमा मोहम्मद इस्तियाक राई, नवराज सुवेदी, जितेन्द्र सोनल र बिर्तामोडमा रकम चेम्जोङ, हेमराज राई, डम्बर खतिवडा र मनिष सुमनले सम्बोधन गर्ने कार्यक्रम छ। माघ 3 गते धरानमा अशोक राई, रकम चेम्जोङ, परशुराम खापुङ, युवराज कार्की, मंगलवामा राजेन्द्र महतो, महेन्द्र राय यादव, उपाकान्ता झा, सिराहामा रेणुकुमारी यादव, अनिल झा, विजय यादव, राजकिशोर यादव, कलैयामा रामसहाय यादव, जितेन्द्र सोनल, प्रकाश अधिकारी, चन्दा चौधरी र तौली हवामा शरद सिंह भण्डारी, मृगेन्द्र सिंह यादव र एकवाल अहमद शाह वक्ता रहेका छन्। जसपाले माघ 7 मा 77वटै जिल्ला सदरमुकाम लगायत प्रमुख सहरमा जनप्रदर्शन तथा विरोध कार्यक्रम गर्न लागेको पार्टी अध्यक्ष ठाकुरले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटनको विरुद्धमा विद्यार्थीहरूले काठमाडौँमा स्वाहा कार्यक्रमको आयोजना गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षधर अनेरास्ववि वाल्मीकि क्याम्पस समितिले सोमबार व्यङ्ग्यात्मक कार्यक्रम आयोजना गरेका हुन्। संसद विघटनले प्रतिगमन फर्काएको भन्दै विद्यार्थीहरूले केपी ओली स्वाहा, लोकतन्त्र स्वाहा, बैलगाडा स्वाहा, मूल्य मान्यता स्वाहा, रेल स्वाहा, गणतन्त्र स्वाहा, जनजीविका स्वाहा, ललिता निवासको जग्गा स्वाहा, विधिको शासन स्वाहा भनेर व्यङ्ग्य गरेका थिए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली समूहको चुनाव चिन्ह बैलगाडा र पार्टी कार्यालय बालकोट राख्न भन्दै व्यङ्ग्य गरेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सोमबार बिहान पत्रकार सम्मेलनमा बोल्दै प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य विष्णु रिजाल र नीरज आचार्यले प्रधानमन्त्री ओली समूहप्रति यस्तो व्यङ्ग्य गरेका हुन्। केन्द्रीय सदस्य आचार्यले आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहको भएको दावी गर्दै अब केपी शर्मा ओलीको चुनाव चिन्ह बैलगाडा र पार्टी कार्यालय बालकोट हुने भन्दै व्यङ्ग्य गर्नुभयो। साथीहरूलाई सूर्य चिन्ह र पार्टी कार्यालयमा आँखा नलगाउन आग्रह गर्दछु, यी दुवै हाम्रा हुन्। आचार्यले भन्नुभयो, उहाँहरूलाई सुझाव छ चुनाव चिन्ह बैलगाडा र पार्टी कार्यालय बालकोट राख्नुहोस्। उहाँले सबै कमिटीमा बहुमत रहेकाले आफूहरू नै आधिकारिक पार्टी हुने दावी गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर राणाको बाटोमा हिँडेको बताउनु भएको छ। सोमबार जनसांस्कृतिक महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, केपी ओली सामन्ती शासक श्रीतीन महाराज धीराज जङ्गीको बाटोमा हिँड्नुभयो। त्यस दिनबाट उहाँको पराजय र हाम्रो विजय यात्रा सुरु भयो। संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरेसँगै ओलीले कलङ्कको टीका लगाएको उहाँले बताउनुभयो। त्यसको विरोधमा आफूहरू सडकमा आएको भन्दै प्रचण्डले भन्नुभयो, केपीजीलाई धन्यवाद, तपाईँले हामीले जनतामा जाने मुद्दा दिनुभयो, संविधान, संघीयता, गणतन्त्रको पक्षमा लड्ने मुद्दा दिनुभयो, अर्को चुनाव हामी जित्छौँ। राजनीतिक रूपमा बाजी जितेपछि भोलिबाट फिल्डमा उत्रनु पर्ने र केही महिना लाग्ने उहाँको दाबी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनबारे अदालतले गर्ने निर्णय आफूहरूलाई मान्य हुने बताउनु भएको छ। संसद विघटन असंवैधानिक र अप्रजातान्त्रिक कदम भएकाले आफूहरूले देशभर प्रदर्शन गरेको उहाँको भनाइ छ। तर यो विषय अदालतमा विचाराधीन भएर धम्काएर तर्साएर यो निर्णय गर नभन्ने उहाँको भनाइ छ। संसद विघटनको विरोधमा भक्तपुर क्षेत्र नम्बर 2 मा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै देउवाले भन्नुभयो, यो मुद्दा अदालतमा छ, हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। कम्युनिस्ट सरकार आएपछि 2/3 का कारण अदालत केही डराएको भन्दै देउवाले भन्नुभयो, तैपनि कति कुराहरूमा अदालतले स्वविवेकीय निर्णय गरेको छ, त्यसैले हाम्रो इच्छा विरुद्ध होस् कि इच्छा अनुसार होस् अदालतको निर्णय मान्छौँ उहाँको भनाइ छ। अदालतको फैसला नआउँदासम्म संसद विघटनको विरोधमा आन्दोलन गरिराख्ने उहाँले बताउनुभयो। अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले थप कार्यक्रम तय गर्न सक्ने, तर कंग्रेसले एक्लै आन्दोलन गर्ने देउवाले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधान मिचेको आरोप लगाउनु भएको छ। संसद विघटनको विरोधमा सोमबार तनहुँमा भएको प्रदर्शनलाई सम्बोधन गर्दै नेता पौडेलले प्रतिनिधि सभा पनि पुनर्स्थापित नहुने र चुनाव पनि नहुने अवस्था आउन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो देशलाई अफगानिस्तान त बनाउन खोजिँदै छैन, त्यसलाई रोक्न अझै एउटा विकल्प अदालत रहेको पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतका न्यायमूर्तिहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, संविधानलाई राम्रोसँग पढिदिनुहोस्, संविधानको अक्षर, भावना र विधिदाताको मनासाय बुझ्नुहोस्। संविधानको अक्षरमा प्रधानमन्त्रीले यसरी संसद विघटन गर्ने व्यवस्था नै नरहेको बताउनुभयो। भावना पनि संविधानले अस्थिरता नआओस् भन्ने कल्पना गरेको भन्दै उहाँले अघि भन्नुभयो, विधिदाता भनेको हामी हौँ, संविधान हामीले बनाएका हौँ। किन यस्तो संविधान बनायौँ भन्दा पटक पटक संसद भङ्ग हुँदा राजनीतिक अस्थिरता भयो, नेपालले दुःख पायो। अब त्यता नलैजान र राजनीतिक स्थिरता होस्। चुनाव हुँदा त आफूहरूलाई क्षणिक फाइदा हुने, तर संसद विघटनले वैधता पाउँदा संविधान र लोकतन्त्र नै जाने भएकाले विरोधमा उत्रिएको नेता पौडेलले बताउनुभयो। उहाँले संवैधानिक निकायहरूमा भएको विवादास्पद नियुक्ति सिफारिसको विरोध गर्नुभयो। आफूले गरेका अपराध, भ्रष्टाचार छिपाउन लुकीचोरी गरेर आयोगहरू बनाएको र संसदले अस्वीकार गर्ने भएपछि त्यसलाई नै भङ्ग गरेको उहाँले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। आइतबार मुख्यमन्त्री शेरधन राई विरुद्ध पेश भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 37 जना प्रदेश सांसदलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले 24 घण्टे स्पष्टीकरण सोधेको छ। पार्टी विभाजनपछि प्रचण्ड माधव पक्षका 37 सांसदले मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। अविश्वासको प्रस्ताव दर्ता भएपछि नेकपाका प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारीले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 37 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। राजभण्डारी ओली पक्षका नेता हुनुहुन्छ। उहाँले सांसदहरूलाई तत्काल प्रस्ताव फिर्ता लिन पनि निर्देशन दिनुभएको छ। संसदीय दलमा छलफल नगरी प्रदेशसभा सचिवालयमा प्रस्ताव दर्ता गरेकाले प्रस्ताव फिर्तासहित स्पष्टीकरण पेश गर्न पत्र पठाएको प्रमुख सचेतक राजभण्डारीले बताउनुभयो। प्रस्ताव फिर्ता लिएर स्पष्टीकरण नबुझाए राजनैतिक दल सम्बन्धी ऐन र दलको विधान बमोजिम कारवाही गरिने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। माइतीघरमा आन्दोलनरत उखु किसान र सरकारबीच चार बुँदे सहमति भएको छ। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको वार्तामा सरकारले 21 दिनभित्र किसानको सबै बक्यौता रकम उपलब्ध गराउने सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टका स्वकीय सचिव हितेश ओझाले जानकारी दिनुभयो। चार बुँदे सहमतिपछि काठमाडौँमा जारी आन्दोलन स्थगन गर्न किसान प्रतिनिधि तयार भएको उहाँले बताउनुभयो। ओझाका अनुसार किसानको बक्यौता रकम 21 दिनभित्र उद्योगीबाट दिलाउन मन्त्रालयले पहल गर्ने र त्यो पनि सम्भव नभए कानुनी प्रक्रिया अगाडि बढाउने गरी सहमति भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाल प्रहरी 9 जना वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीहरू प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। गृह मन्त्रालयको बढुवा समितिले सोमबार 9 जनालाई डीआईजीमा बढुवाका लागि सिफारिस गरेको हो। डीआईजी बढुवाका लागि सिफारिस हुने पहिलो नम्बरमा सिंहदरबार स्थित राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा कार्यरत गणेश बहादुर ऐर रहनु भएको छ। प्रहरी प्रधान कार्यालय आर्थिक प्रशासन महाशाखा नक्साल काठमाडौँमा कार्यरत पुरुषोत्तम कणेल दोस्रो नम्बरमा बढुवा हुनुभएको छ। प्रहरी प्रधान कार्यालय आतंकवाद नियन्त्रण महाशाखा नक्साल काठमाडौँमा कार्यरत राजेश कुमार लाल कर्ण बढुवाको तेस्रो नम्बरमा हुनुहुन्छ भने प्रहरी प्रधान कार्यालय मानव बेचबिखन अनुसन्धान ब्युरो काठमाडौँमा कार्यरत डाक्टर देवबहादुर बोहरा चौथो नम्बरमा पर्नु भएको छ। प्रहरी प्रधान कार्यालय युएन महाशाखाको जिम्मेवारी सम्हाल्दै आउनुभएका देवेश लोहनी बढुवाको पाँचौं नम्बरमा पर्नु भएको छ। प्रदेश नम्बर 1 का प्रहरी कार्यालय विराटनगरका रामकृपा शाह, प्रहरी प्रधान कार्यालय प्रहरी निरीक्षणालय नक्सालका उमेश रञ्जितकार, प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा वैदेशिक महाशाखा नक्सालका प्रकाश अधिकारी र प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विद्यालय महाराजगञ्जमा कार्यरत मुकुन्दराज आचार्य पनि बढुवाका लागि सिफारिस हुनुभएको छ। एक सातापछि मन्त्रीपरिषद बैठकले यो सिफारिसमाथि निर्णय गर्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। ताप्लेजुङको चर्चित मन्दिर क्षेत्र पाथिवारामा पछिल्लो एक सातादेखि आगलागी भइरहेको छ। आगलागी नियन्त्रणमा लिन अनेक प्रयास गरिए पनि सम्भव भएको छैन। आइतबार भने त्यहाँ हेलिकप्टरबाट आगलागी नियन्त्रणको प्रयास गरिएको छ। सिमरिक एयरको हेलिकप्टर मार्फत पानी लगेर पाथिवारा क्षेत्रमा आगो निभाउने प्रयास अहिले पनि जारी छ। ताप्लेजुङको फोङलिङ नगरपालिकाका उपमेयर बमबहादुर भट्टराईका अनुसार ताप्लेजुङ क्षेत्र संरक्षण तथा सम्वर्धन समितिको समन्वयमा सिमरिक एयरको हेलिकप्टर मगाइएको थियो। जंगलमा पानीको स्रोत नभएको र आगो पाथिवारा मन्दिर क्षेत्रतर्फ अगाडि बढेपछि हेलिकप्टर मगाएर पानी खन्याउने निर्णय भएको उहाँले जानकारी दिनुभयो। हेलिकप्टर काठमाडौँबाट ताप्लेजुङको सुकेटार विमानस्थलमा अवतरण गरेको थियो। त्यहाँ नगरपालिकाको दमकलले पानी लिएर गएको थियो, तर हेलिकप्टरको पानी बोक्ने उपकरणमा पानी राख्न नमिलेपछि पोखरीबाट पानी उभाउने निर्णय लिएको उपमेयर भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय जोड पोखरी भन्ने स्थानबाट हेलिकप्टरले पानी भरेको थियो। त्यसपछि आगलागी भएको ठाउँमा माथिबाट पानी झारिएको थियो। यद्यपि हेलिकप्टरको प्रयोगले कति आगो नियन्त्रण भयो भन्ने यकिन नभएको उहाँले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। मनोकामना केबल कार सेवा बन्द हुने भएको छ। नियमित मर्मत सम्भारका लागि 7 दिन केबल कार बन्द गर्न लागि हो। पुस 14 गतेदेखि पुस 20 गतेसम्म बन्द गरिने मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। कोरोनाको महामारीसँगै 9 महिना बन्द रहेको केबल कार गत मक्सिर 28 गतेबाट पुनः सञ्चालनमा आएको थियो। सञ्चालनको पहिलो दिन नै 1000 भन्दा बढी भक्तजनलाई सेवा दिन सफल मनोकामना केबल कारमा दिनानुदिन यात्रु एवं भक्तजनको भिड बढ्ने क्रम जारी नै रहेको नायब महाप्रबन्धक शेरचनले बताउनुभयो। यात्रुको चाप बढ्दै गए पनि केबल कार मर्मत कम्पनीको प्राविधिक निर्देशिका र आवश्यकता अनुसार नियमित बृहत मर्मत सम्भारको समय तालिकामा अनिवार्य सेवा बन्द गरी मर्मत गर्नुपर्ने भएकाले बन्द गर्न लागि उहाँको भनाइ छ। नियमित मर्मत सम्भारपछि पुसको 21 गते मंगलबारदेखि पुनः नियमित सेवा सञ्चालन गरिने मनोकामना दर्शन प्रणालीले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अहिलेका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।